हामी पनि यस्तो गइदिउँ न त भनेर फुपू भँदै नि लाग्यौँ छौवा खाना खाइने अब हामी।
ल घरका मान्छे लु माछाको
के अरे मात्रो छैको छ हो।
हो चाली छोइको छ हजुर।
हेर्सी त हाल्छु म त आफूले।
कै पासुङ घरको पासुङ आज सिरु भ्यारा मस्ती ठाट।
छोडेको होइन, यो भिडियो बनाउनुको लागि मात्र हो दाइ हामीले नाटक गरेको।
Hello everyone, welcome and welcome back to my channel Sewa Hawa. स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। मेरो चाहिँ भिडियो बनाउने कुनै टाइम हुँदैन। अहिले चाहिँ बेलुकाको 5 बजिसकेको छ अनि म अहिले भिडियो स्टार्ट गर्दैछु। किन होला, के भिडियो छ भन्ने कुरा हजुरहरूलाई हल्का थाहा पनि भइसकेको छ। आज चाहिँ हाम्रो पितृ छ क्या, अनि अहिले भर्खर अब हाम्रो चाहिँ पितृ सुरु सुरु हुन लागिरहेको छ। अनि मैले चाहिँ भिडियो गरौँ होइन। हाम्रो चाहिँ अब उधौली उभौलीमा हुन्छ।
ना बोना
अब अस्ति चाहिँ उभौलीमा भएको थियो होइन, अब चाहिँ अहिले चाहिँ उधौलीमा हुन्छ।
Coco,
हजुर
सर्किरा लगरमा
लगाउ न कलर लगाऊ, यहाँ येल्लो कलर लगाऊ, येल्लो।
alcohol, alcohol, alcohol,
अनि त यो अब हाम्रो चाहिँ हुन लागेको छ छौवा पितृ होइन। सो अब म अहिले एकछिन पछाडि चाहिँ पितृको भिडियो देखाउँछु। अहिले चाहिँ मेरो ड्युटी किनभने यस्तो भान्डाङ भुन्डुङहरू खेलाउने काम छ। हेलो गर्दै, हेलो के छ, हेलो गर यहाँ, माया गर्दै सबैले। यता चाहिँ हामी मछाकमा गर्नुपर्ने हुन्छ।
जिउँदो आएको त आशीर्वाद हो, काकीलाई नमस्कार नगर, ढोवाको आशीर्वाद गर, तपाईँहरू के मजाले।
मछाकमाको भाँडो हजुर 3 माना हाल्नु न, पुग्छ होला।
यो अदुवा
3 माना चाहिँ छौवाको लागि सामानहरू रेडी भइसकेको छ। उता खुर्बुदेखि लिएर बेछु धान के के जति हो नाम पनि थाहा छैन। अनि यहाँ पनि छ। यहाँ चाहिँ हामीले
ए
अब बितिसक्नु भएको पितृहरूलाई हामीले चढाउनु पर्ने हुन्छ। नयाँ चामल धान हाम्रो दाजुको
खुकुरी तिमीलाई सक्दैन, खुकुरी एउटा ठिक गर।
ए पाकेको त मैले ल्याएँ।
नाममा हुन्छ मिचुनुङ।
ल्याउनु पर्छ।
यहाँ सुरु हुनु लागिरहेको छ हाम्रो छौवा। हाम्रो बाबा बितिसकेपछि चाहिँ दादाको नाममा मिचुनुङ सारेपछि चाहिँ यो साल चाहिँ पहिलोचोटि हो। अनि अब दादा हुनुहुन्छ यसपालाको पित्रमा चाहिँ। सो दादाले अब पितृहरूलाई चढाउनु पर्ने हुन्छ दादाको हातबाट।
उसको वा रेडी गर्नु परेन, गर्छु भनेको उता रेडी गर्नु पर्छ।
आज चाहिँ हाम्रो त ब्याकग्राउन्डको बोराहरूलाई चाहिँ फोकस भइरहेछ एकदमसँगले।
कहाँ नाना उता बनाइसकेको, यता ऊ सानो बटुवामा हुन्छ हौ। नै नभएको पैसा कि टोपी ढल्नु आँट्यो हो यता देब्रेपट्टिबाट।
हाम्रो दादाले पारा पनि ल्याउनु हुँदाखेरि
के छ अब आजकलको डिजाइनै यस्तै हो।
यसरी यहाँ राख्ने, यसो यसो यसरी घुमाउने।
हाम्रो गाउँमा चाहिँ मान्छेहरू पुर्खादेखि युवादेखि बच्चालेदेखि सबैको कमी छ। हाम्रोमा जम्मा 3 जना हुनुहुन्छ दाईहरू, सबै दाइ दाइ हुनुहुन्छ।
जार
के अरे मात्रो छैको छ हो।
हो चाली छोइको छ हजुर।
हेर्सी त हाल्छु म त आफूले।
लेखेर राख्ने बेला भएछ।
होइन, सम्झिन्छु, बेला बेला सम्झिन्छु,
चाहिएको बेला बिर्सिन्छु भन्नु न।
चाहिएको बेलामा बिर्सिन्छु त।
लु आसो ओको हसाली छैको छाम दाइ उम्दा खैनीला आले धारा ल है हरमारी परमारी आले बुढा नानी कहीँ खजानी कहीँ छेउपा छेउ पाचेउ आसो आले न दुम्दा पाङ लाछे राङ लाकाहरू आले जे खैनीलाई होला हरमारी परमारी तामिजे कहीँ ओको हसाली छैको छावा खैनीलाई
नयाँ धान नयाँ बेछु मेरी लाबो पाटी दुबोदेखि लिएर सबै कुराहरू, नयाँ धानको भात चिउरा, अनि त्यस पछाडि के भन्छ तामा सुकुटी चढाउनु पर्ने हुन्छ। हाम्रो चाहिँ पितृलाई
पानी पऱ्यो
आसो खैनीलाई ओको सोक्सो पाङ
चाहिने सामग्रीहरू, नयाँ
सुगन्धहरू पनि कहाँ
दामिनी तामिजे कहीँ
बेछु।
पनि
ल है पाचेउ पाचेउ आसो बोलमासुमा ओडा विमल दानी आसो के छ
आजबाट हाम्रो नयाँ बेछु खानु सुरु हुन्छ। अब चाहिँ हाम्रो बितिसक्नु भएको पुर्खा पितृहरूको नाम लिएर चढाइदिनु पर्ने हुन्छ।
नाम बोलाउँछ भानेहरू दिइहाल्यो आफ्नो आफ्नो भाग। मानबहादुर कालफुङ चान्यौ दिगान्यौ ल चान्यौ दिगान्यौ
नामै पछि चान्यौ दिगान्यौ भन्ने त्यहाँ दाई घरको पुर्खा अब मेरै दाजु हो,
ल ल पुर्खा।
चान्यौ दिगान्यौ छेप्पा छेउ पाचेउ ल है चान्यौ दिगान्यौ ओको हजारी छैको छ वा खैनीला आले धारा
सिकाउनु पर्यो नि त होइन। चान्यौ दिगान्यौ भनेको के हो? खाऊ पिउ भनेको होला त, के भनेको। सबैभन्दा पुर्खा दाजु पनि आइसक्नु भएको छ हाम्रो यहाँ पूजामा सहभागी हुनु।
ओको हजारी छैको छ
यहाँ चान्यौ दिगान्यौ भन्नु है, दाजु त हाम्रो खतरा छ नि अहिले हो गर्ने बेला होइन।
जे
हाम्रो चाहिँ अहिले चाहिँ सबैजना पिता पुर्खाहरूलाई पिताहरूलाई पितृहरूलाई बोलाइन्छ अनि भरे चाहिँ फेरि खेदाउनु पर्ने हुन्छ नि त।
बाबुसीहरूलाई खैनीका केटीको तालिसीको जे आसो खुम्लेमा
अहिले चाहिँ बोलाएर अहिले चाहिँ बोलाउँदै हुनुहुन्छ अनि अहिले बोलाएर चाहिँ खुवाउनु पर्ने अरे, अनि त्यस पछाडि फेरि खेदाउनु पर्ने अरे के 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 त्यस्तो अरे मैले बुझेको अनुसार।
ल है पाच्यो पाच्यो खैनीला आले धारा हरमारी परमारी ओरा हिनानी कहीँ वाबरी मुसा छिपरी मुसा छैते मुसा ओरा किङरामो मुसा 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 फामेरे मुसा धारा ओरा किङरामो मुसा
फामेरो अहिले चाहिँ नाम बोलाउँदै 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 खुवाउँदै हुनुहुन्छ।
चान्यो दिगान्यो ल
घरहरूले थपी पठाउला आफ्नो नाम फेरि त्यहाँ।
खबदारी साय समय खबदारी
के हौ?
सबै हालिदिने हो।
2041 41 41 41 41 हौ।
20
त्यो
अब चाहिँ अघि चाहिँ पितृलाई खुवायौँ खुवायौँ, अब खेदाउने बेला हुने बेला, अब घरबाट निकाल्ने बेला भयो।
खबदारी गोपी साय बर्प साय चाप्ता साय सारेम सा बोतरेम सासो
भेटिनस्? हो त्यो चाहिँ
खबदारी
अब चाहिँ खुवाएर
यत्रो भाले चाहिँ कराउनु पर्यो शिर भाले। आज कसैको घरमा यत्रो ठुलो भाले कराएन।
अझ कोपी साय साय पर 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 आसो कोपी साय पर पर साय चाप्ता साय सारेम सा बोतरेम सासो बुझ्यौ खबदारी।
उहाँ चाहिँ हुनुहुन्छ हाम्रो आजको फामेर खाने के भन्छ मेन हिरो। आज कति ठाउँको फामेर खाइस् भन् त?
25 आउको।
साहिल तिमीहरूकोमा गइस् के?
गएको।
अनि तिमीहरूको कतिवटा थियो तिमीहरूको?
खाएको। 5वटा।
अनि साहिल तुम्हाकोसँग कतिवटा भयो?
खै।
त्यति भन्नु पनि जान्दैन, कोकुले 6वटा भनिसक्यो।
दाइ बस्नु यता।
अब यहाँकोसँग कतिवटा हुन्छ?
हर्कु बाबाले पढाएको नि त।
8 9वटा।
आज 9वटा फामेर खाने त। अब बुढी खोइ हेरौँ।
ल है आसो
फामेर खाएको बुढी हो।
साय इदानी बोतो पहिला बोतो
हाम्रै फेरि अर्कोजना दाइ पनि आइसक्नु भएको छ।
निमट्नुपर्छ होइन?
जिउलाई चाहिँ नथिच्नु ल,
राम्रो।
दुईटा खुट्टा अनि पखेटा किच्नु एउटा खुट्टाले अनि पखेटा चाहिँ पक्रिनु। होइन, त्यो खुट्टाले।
बटार
बटारेर जुटाउनु पर्ने।
बटाएर अनि
लु है, हो मेरो दाजुले।
भाले त 10-12 वटा भए पनि छिराइहाल्छ।
अदुवा र सेलमा खाऊ, चार खाऊ, अदुवा समात्ने चोलीमा
हुन्छ त्यो मैले के मैले बुढाले नि थाहा छ एक घरमा त
सिरुप भयो है मेरो दाजुको।
त्यो राखेर उँभो पऱ्यो।
मासु चाहिँ खाँदैन बुढाले, जाँड मासु।
फामेर आयो, फामेर खानेहरू सब खोइ म। ल फामेर आइसकिसकेको छ यहाँ चट्टसँगले चट्टसँगले।
नसुन्नु है दाइ, दाइ छुट्नु हुँदैन है।
म त हुँदैन, सुकुटी चोरिसक्यो, सुकुटी चोरिसक्यो।
छिटो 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 छिटो। खोइ म, खोइ म। यसरी खानुपर्ने हुन्छ। हामी चाहिँ पहिला बच्चा हुँदाखेरि, साना हुँदाखेरि यसरी यो भात न चामल न नुन न मसलाको थोरै मिठो गरी खाँदिन थिएँ। अहिले त हामीलाई त खानु हुँदैन अरे, त्यस्तो हुन्छ, झेली हुन्छ। हेर त यिनीहरूले खाएको थोरै मिठो हुन्छ। पहिला खानु नपाएर होला चामलको भात सायद। अनि नुन बेगरको मासु, अनि नुन बेगरको तामा, अनि यस्तै। कस्तो छ प्रितम?
खरे गरेर बोल्नु हुँदैन, अर्काउँछ।
ले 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 ले, खाऊ खाऊ। फोटो नि खिच्दैन। कस्तो छ? मुख जुठो हो, पछि तेरो पनि सिरु भयो भने गर्नुपर्छ।
खानै छ के?
भागै आज म त खान्छ भनेर रुँगेको। खाइदे। हो खानुपर्छ त नि। हो स्याबास। कस्तो छ जाँड, मिठो छ? म त भयो। अब चाहिँ हाम्रो माछा गुमा टोलीतिर जानुपर्ने हुन्छ। मैले सामान पनि पुर्याउनु पर्ने भयो, भेला गर्नुपर्ने भयो, त्यतातिर लाग्यौँ हामी यता। सफा गर्ने बेलामा साथीहरू हाम्रो कुखुरै हरायो।
यही पछि हो
एउटा जुन भए पनि पछि पक्रेर झ्याप्प हरायो, हरायो कुखुरा।
जेएनजी हो, जेएनजी।
जेन्जीले गर्छ, जे गर्छ।
उकालो गएर
बिचकायो प्रितेले।
माखण्ड जा त, माखण्ड।
यस्तो पनि हुँदो रहेछ। उम्क्या कान्छा, ल ल ल ल।
ल फुपै फुपै छिर्यो यहाँ। ओ ल घरका मान्छे लु माछा कुमाको लु लु चोखो चोखो गरौँ, लु लु सिर भिजिसकेको पानी परेर।
पर्छ हो।
ओ एकै तालमा ल भित्र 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 ढल्क्यो एकै तालमा।
आगो बलेको बेला यो गरिहाल्नु पर्छ, तर गर्मी
ल चट्टसँगले ल्याइयो पक्रेर।
यता हाम्रो देखाइदिनुहोस् बडी बिल्डर
बडी बिली भोट कुमार भोटे।
हजुर नाता
कुखुरा नसमात्नु नसक्ने।
म त भाले पक्रिनु लागेको भाले।
पर्छ पर्छ।
अब सक्यो लु।
अब चाहिँ हाम्रो यहाँ माछामा गर्नु सुरु अलि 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 पो गर्नु न, त्यो 1000 घत त खनाइदिएर
झिक्ने भयो।
कुन चाहिँले उ गर्छ भो।
आगो सानो बल्यो है।
भयो त हामीलाई डराउला है तिमीहरूले आज। के
मान्छे ऊ
यता हाम्रो माछाकमाको जरा अब
भरे चेन्ज होला फेरि आज।
होइन ल हुन्छ दाइ।
चलिसकेछ क्या।
रामकुमार
मान्छे ऊ भइसक्यो।
झिक्दैको आगो।
बाबै
हाम्रो दुई घर, एक घरमा दुईटा छौवा गर्नु बाँकी छ अनि सकिन्छ हाम्रो छौवा आज। त दाइहरूको तलतिरतिर पनि दाइहरूको पनि गरिसकेर पनि आइसक्नु भएको छ अहिले चाहिँ हाम्रोमा।
बजार गएर आएको बजार।
अब चाहिँ जानुपर्ने हुन्छ पल्लो घर। पल्लो घर चाहिँ दुईटा छौवा।
पोलिथिन पर्दैन दाइ यसको।
आएर भेला भएर ठाउँमा भित्र त सुँगुरको छालै छाला।
दाइले पखेटा हो भालेको पोथीको
होइन ऊ साइला
ल हाम्रो माछा कुमाको वासिम मैले पनि
माछा घुमाएको छोडा पर्छ
दाहिने
माछा
दाहिने पट्टिको खुट्टा हात।
नानी खाइला, दाहिने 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 दुईटा छुट्याइदेऊ त।
के हो तपाईँको हालत? खुट्टा बाँधेको छ,
अलिअलि पोलेर
यो त दुख्यो नि त नि,
दाइ
हतेर ढ्याम्मै बस्यो।
थोरै छ।
एउटै। तर हेर्नु है तपाईँ यो भालेको पनि
दाइले खाएको छैन, बहिनीले चाहिँ खाँदैछ यहाँ जाँड।
होइन, भालेको होइन, भालेको त उसको शिर टाउको खाइहाल्छ नि उसले।
तिन लाख पर्थ्यो।
कस्तो छ त?
मिठो छ, कडा त छैन।
मिठो छ?
म पनि जाँड खाएँ ल, चाखेको मात्रै हो।
म त
खाइला हुन रहेछन्, खानु भएको छैन।
थदिन थदिन।
मर्छ नि मैले।
भो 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 भन्नु न।
यहाँ खाइयो
भोको भो घोप्टाएको के त थाप थाप थाप
खाना बेला भयो।
म त भो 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 हेर न भो भनेको
खाऊ न, खाऊ खाऊ खाऊ। ल
अब छोरीलाई लानु पऱ्यो पल्लो
भन भो।
पल्लो छेउदेखि पल्लो छेउसम्म लहरे माछाक्ने मात्र छ त त्यहाँ नि।
ल अब यति नै आज।
अब
बाबै
अब जानुपर्छ पल्लो
तपाईँहरू हिँड्दै हेर्नु,
बाबै
घर।
म यहाँ बनाएर
अब यो उ गर्नुहोस् अनि पल्लो घर जाँदै पल्लो घरमा अब तयार गरेको छ। अनि
अब चाहिँ यहाँ चढाउनु पर्ने। यो के पो चढाएको भन्छ? के चढाएको पो यो?
होमासा
होमासा, होमासा भन्छ। होमासा चढाएपछि हाम्रो माछाको आजकै सकिन्छ।
हाम्रो ऊ कता गयो हाम्रो धामीको साथी?
होमासा भनेको पोलेको मासु के, सा भनेको होमा भनेको पोल्नु, सा भनेको चाहिँ
हामी साथी हिँड्यो होला।
अनुहारले मिलाइदिनु भएन त तपाईँ।
कता गयो?
धामीले
कसले दादादेखि
केही पासुङ, घरको पासुङ आज सिरु भ्याएर आमा अस्ति ठाडो पारेर हो। सेलीमाबाट वासिम
यता यता हान्नु तपाईँको यहाँ भाग त्यहाँ चाहिँ कराइराख्नु ल है।
शिर भालेको शिर।
हान्नु नि भन बाबै त।
अमिलो
यही अमिलो हुँदैन तर अमिलो भयो।
काँचै छ त,
त्यो टुप्पालाई
रातै छ त।
सिरु भ्याउँदा खाने त्यही त हो।
काँचै
दाइलाई पक्का पोलेर हुन्छ।
तपाईँको भागको यहाँ देखाइदिउँ।
कसले पोखेको यो?
मैले होइन भालेको यसको टिकले हेर
यो उसले कुखुराले खुट्टाले
फोन कस्तो राम्रो झर्छ है।
पोख्दैछ न हौ मेरो भाग त। मेरो शिर अलि हो नि,
यसरी त शिर उठ्दै उठ्दैन बिरामी भएर।
मानिको ढलिरहेको छ।
शिर उठ्दैन अरे।
सर दाइले पक्का पोलेर हुन्छ त।
छिटो
माछा कुमाको यता मम्मी सेलीमा पनि देखाउनु न।
दादालाई दिएको पोल्नु
माछा कुमाको यता सिरु भ्याउँदैछ आमाले, उता छोराले। आमा एकछिनमा
त्यो चाहिँ कसलाई दिनुभयो? ऊ मुनामा कुखुरा त्यो
हुन्छ
सानोको चाहिँ कोकुला होला
अब अगाडि नआउनु ल,
पकुवा ए यो ऊ टाउको।
म डर लाग्छ कि।
साथीहरू अहिले चाहिँ हामी जाँदैछौँ पल्लो। के देख्यौ? के छ त्यहाँ? होइन, जाँदैछौँ हामी छौवा डुल्न, छौवातिर गाउँतिर। अब पल्लो घर लास्ट बाँकी छ नि, हामी पनि यस्तो गइदिउँ न त्यहाँनिर फुपू भँदै नि लाग्यौँ छौवा खाना हेर्ने। अब हामी फर्किँदा कुन अवस्थामा फर्किन्छौँ थाहा हुँदैन है साथीहरू। हामी लागिसकेको छौँ। के भयो? के आयो किस्सा? के आयो भन? तिमी पनि जाने गाडीमा किस्सा जाने? हेलो गर्दा तित खै तिम्रो तित?
यहीँ गर, यहीँ छैन मेरो।
अरे अघि पब्लिक भाग।
हाम्रो किसाब कुदेको हेर न, बेसुरमा किन कुद्यो अरू थाहा छैन पनि म कुद्दैछ त कुद्दैछ।
ओइ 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 भाग यो।
हामी त जाँदैछौँ छौवा खानु गाउँतिर।
सो गाइज, अहिले चाहिँ होइन हामी प्रतीक चाहिँ घर चाहिँ बसेर आएको भन्ने हल्ला सुनेको छौँ है हामीले चाहिँ, हो कि होइन?
यो कुरा चाहिँ जनता जान्न चाहन्छ के त साँच्चै नि हो घर चाहिँ बसेर आएको?
यहाँ गोप्य भएछ भन्छ।
सिमरनै
किसाब बिस्तारै बिस्तारै स्लोली स्लोली। हाम्रो चाहिँ फेरि यस्तो छ पानी परेर
यहाँ पनि देखाउनु न भुइँमा।
घर चाहिँ बसेर आउने यस्ता हुन्छन् रहेछ मान्छे।
अन्डा
आमा झन्डै म आफै लडेँ चिप्लेर। सुस्ता माई ए हामी छौवा खानु
छेवा मात्रै खानु ने।
खान्छौँ नि के के अझ ठिक पारेको छैन को यहाँ आएको छौवामा म कहिले आएको छैन। यहाँ चाहिँ दाइले फामेरो पस्किँदै हुनुहुन्छ। यहाँ चाहिँ दुईवटा फामे, दुई नाङ्लो फामेरो हुन्छ है चट्टसँगले खाने मान्छेको कमी। तामा
यो यता आयो चिउरा,
चिउरा, यो चाहिँ नयाँ धानको बर्खे धानको चामलको चिउरा, तामा र सुकुटी चट्टसँगले चिउरा।
चिउरा चिउरा हो यो चिउरा।
तुम्माले भुटेको चिउरा हो।
त्यो उहाँबाट यो हाम्रो तल हाम्रोबाट कुटेको निफान ल्याएछ। अब होस् न जस्तै यो
यता
दाजुको नामको माछाकोमा गर्नुपर्ने हुन्छ।
तिमी लाउ, तिम्रो बेसी मात्रै रहेछ।
एकछिन है म अचार खान्छु भन्नु न।
त्यो नखाऊ अहिले।
को नि के को हतार परेको यतिखेर? ल यहाँ नि सुरु भइसकेको छ है छौवा। हाम्रो माइला दाजुको छौवा सुरु, घरको छौवा। के हेर्दैछ हाम्रो किसाले चाहिँ उता?
भाइ आएको बोलेन है।
फुपू घर जाऊँ भन नि त, भन त, भन छिटो। ल सिमरन चट्टसँगले फामेर खा। किस्सा घर जाने जाने भनेर जिद्दी गरिसक्यो। यहाँ पूजा चाहिँ भर्खर सुरु भएछ। अब हामी चाहिँ जान्छौँ घरैतिर, किनभने किस्साले झगडा गरिसकेको छ।
दाइ घर जानु भएको थियो?
अब जाउँ ल। आफू हिँड है, आफू हिँड्ने कि नहिँड्ने? हिँड्ने। Okay let's go baby. दिनी हामी हिँड्यौँ है।
बस्नु एकछिन।
किसा मानेन के?
अब फामेर खानु पर्यो नि त।
अब अहिले भरे आउँछौँ हामी, खाँदैनौँ फामेरो।
एकछिन एकछिन। अनि किसा हो अनि कहिले खाने अनि फामेरो?
तुम्हारा पाएन। ऊ सिमरनहरू छ नि केटाकेटीहरू छ नि, खाँदैन त हाम्रो किसाले त। हामी भरे आउँछौँ भाउजू भन। पकाएको छ पर हाम्रोमा।
हो नि त।
जाऊ फुपूलाई जाँड दिनु गएको भन। के हो यो? यो के हो? रक्सी हो? पित्र सकिसकेपछि देख्न सक्नुहुन्छ हाम्रो राइटलको जडिया अब भोटकुमार साइला, भोटकुमार
पलाएको छ पलाएको। भोटकुमार राई
राजेश राई
ज्यान अनि जाँड अनि
होइन,
अगाडि अगाडि त्यहाँ पनि नजिक लिएर यो
आरी आर्य पुरै लिएर बसिरहेको देख्न सक्नुहुन्छ हाम्रो।
राजेश
तपाईँ भुइँमा सुत्नु जाने
अनि यता अर्को सघाउने पनि उस्तै छ अर्को
होइन, म सघाएको होइन दाइले। अब म त खाँदा खाएँ अघि, अहिले चाहिँ
जाडो
दाजु आउनु जाँड खानु।
अब खाइनँ।
ऊ त दाइलाई जाँड हाल्नु
पिउने पानी कहाँ छ?
कहाँ दाइले खाँदैन नि।
साथ बसेको पिउने पानी कहाँ छ?
अब यो चाहिँ तपाईँको एउटा
पर।
खानाहरू यता
उता
सम्मान स्वरूप यो मैले आज पाइरहेको छु।
घरपट्टिहरूले खाएको छैन र कति बेला आमा कता गएको
अत्यन्तै भाग्यमानी ठानेको पनि छु।
मम्मी सुतिसक्यो।
सुतेको पो
यो चाहिँ कोदोबाट बनेको यो वास्तवमै अर्ग्यानिक यो चाहिँ जाँड भन्छ।
अलिक लागेको छ यता हुनेको चान हिँड्दै थियो।
आएछ।
तर कोदोको जाँड चाहिँ वास्तवमा टुबोक काजबोक बियरभन्दा 10 गुणा उत्कृष्ट लागेर चाहिँ आज तपाईँहरूको यो दयामाया
यो यहाँ चाहिँ बेरामीले खाने चिजहरू चाहिँ गर्ने यो खाट नखाने
तपाईँले साथी जाँड खानु छोडेको छु भन्नुभएको थियो त अघि अस्ति।
छोडेको होइन, यो भिडियो बनाउनुको लागि मात्र हो दाइ हामीले नाटक गरेको। ल धन्यवाद। फेरि फेरि यसरी नै तपाईँको चाहिँ नि
खाएकै सबैभन्दा जडिया भनेर चिन्न सक्नुहुन्छ।
भोटकुमार राई
अब त्यो भाँडा हेरेर पनि तपाईँहरूले भन्नुपर्छ के नाम, त्यो बयान
यो त अब
तस्बिर आफै बोल्छ होइन हो।
गरिराख्नु पर्दैन, तस्बिर आफै बोल्छ, त्यस्तो धेरै
हेर्नु सक्नुहुन्छ यो
गल्ती गरेको छ नि त।
भनिराख्नु पर्दैन उहाँको बारेमा। त्यही हो।
अहिले त्यो गुन्दी सारेर चाहिँ उँधोको त्यो गर्नुपर्ने गुन्दी छेउमा यसो बट्टाले छ र गुन्दीमा सबै लागेको
ल ल लास्ट ल सुरु गरेँ है त।
लु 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 लु।
लु दही
अब यहाँ ओछ्याउनु भनेको हेर त, कुन चाहिँ भुँडीमा लानुपर्ने त्यो त जहाँ।
राख्न अब
त्यो नखाइकन कहाँ हुन्छ त नि।
के को राम्रो?
पस्किएको छ के राजेशले अहिले ऊ जाँड खाएर खान्छु भन्छ त नि, अहिले राजेशले एक्लै छोड्नुहुन्छ?
आमामा रियालिटी
यता कहाँ छ हौ?
ओए लु यहाँ उमा खाऊ,
यस्तो छ फेरि बिहान the scene
उतै हिँड्नु उतै।
यहाँ खाऊ न बाहिर। मेरो
खाने नि
अब पूजा सकिसकेपछि अब भात खाएर मासु र भात जाँड त छैन खाएर हामी अब भिडियो इन गर्नु पर्यो भनेर यहाँ खानु पर्यो भनेको मलाई त खानै दिँदैन हौ कराएर खाए ल।
खाँदै गर्नु। हजुर बाबा, म त भाइ भयो होइन बाबु।
मिठो पकाएको छिन् भाउजूले पकाएको। यो टिमुरको अचार त थोरै बेर होइन।
हाम्रो पितृ पूजाको भिडियो हेरिदिनु भएको सबैजनालाई धेरै धेरै धन्यवाद।
हुन्छ बाबु, खै ओ केटा मेरो यो बन्दै हो चाहिँ अब जे हो भने जाँड खाएर भात खान्छ।
अब भोटे पनि आइसकिसकेको छ, अब चाहिँ हामी भात खान्छौँ अनि हामी सुत्छौँ। भोटे। सो बाई बाई।
दाइ लु है,
हाम्रो पितृ आजदेखि सक्यो, हाम्रो राई टोलको पितृ आजदेखि फिनिस।
ल दही गर्नु न,
भोटे।
त्यहाँ चाहिँ आउला फेरि।